हिजोबाट चाहिँ गारो लगाउन पनि यहाँ सुरु गरिसक्नु भएको छ र यो गारो लगाउने मिस्त्री पनि उहाँ आफै घर धनी स्वयं, जो पीडित आफै स्वयं नै हुनुहुन्छ। दर्शक महानुभाव,
घर बनिने रहेछ, मेरो छोराछोरी म पाल्ने रहेछु। मेरो घर चाहिँ बकाइदा भयो भने मेरो छोराछोरी त म पालिहाल्छु नि। र मेरो घर दह्रो होस्, मेरो घर दह्रो नै मेरो आत्मा दह्रो हो। मेरो घर भएन मेरो आत्मा दह्रो भयो। मेरो हेर्नु 10 वर्षकोदेखि लिएर 5 वर्षकोसम्म मेरो बच्चा छ।
रड हानेर बिम पुरा वरिपरि हामीले त्यो गरिन्छ। अनि भित्र बाहिर प्लास्टर गरेपछि घर त कहाँ पहिले पहिले अब धरानमा 3 तलेसम्म घर अब
यति लाग्यो सर, तर मलाई के छ, मेरो बिल्डिङ घर बनिएछ त भइसक्यो सर मलाई।
बिल्डिङ घर बने जस्तो लागिराखेको छ।
हजुर हजुर, मलाई
केटाहरू केटाकेटी सुत्नको लागि यहाँ यी यसरी भुइँमा
अनि रातिको समय कसरी सुत्नुहुन्छ त?
त्यही हो त भनेको त बिजोग छ क्या बिजोग छ सर।
हेर्नु सर, वरिपरि आगो बाल्छु, नानीहरू गोला गाडेको त्यहाँ
यहाँ हेर्नु न, यो बिचरा यसरी भुइँमा अब त्यहाँ इँटाको गारो लगाएको छ, त्यहाँ इँटा।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म यो धरान 17 यो पटनालीमा आइपुगेको छु, जहाँ विगत केही दिन अगाडि मात्रै हात्ती आएर चाहिँ यो घरलाई चाहिँ क्षति बनाइदिएको थियो। त्यो घर को माथिल्लोपट्टि जहाँ टिन माग गर्नुभएको थियो भने पछिल्लो समय टिन आए तापनि अझै पनि हात्तीले आएर चाहिँ नि फेरि हाम्रो टिन भत्काइदिन सक्छ, अलिकति सुरक्षित हुन पाए हुन्थ्यो भन्ने खालको कुरा उहाँहरूको भएको हुनाले गर्दाखेरि हाम्रो लीलाबहादुर बुढाथोकी लागि पर्नु भएको छ, यहाँको स्थानीयहरू लागि पर्नु भएको छ। कहाँदेखि कसरी यो स्रोत जुटाइराख्नु भएको छ भन्ने कुरा उहाँहरू आफै जान्नुहुन्छ। तर आजदेखि यहाँ चाहिँ गारो लगाउन पनि सुरु हिजोदेखि हो, हिजोबाट चाहिँ गारो लगाउन पनि यहाँ सुरु गरिसक्नु भएको छ र यो गारो लगाउने मिस्त्री पनि उहाँ आफै घर धनी स्वयं, जो पीडित आफै स्वयं नै हुनुहुन्छ। दर्शक महानुभाव, यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ, स्वयं हुनुहुन्छ उहाँ। उहाँ आफै नै यति बेला बडो जान्ने मिस्त्री हुनुहुँदो रहेछ, किनभने उहाँले यो लगाएको हेर्दैखेरि पनि हामी देख्न सक्छौँ भनेदेखि यति बेला हाम्रो लीलाबहादुर बुढाथोकी जो पनि आउनु भएको रहेछ यहाँ, उहाँलाई पनि हामी यहाँ देख्दैछौँ।
हजुर ल ल पर्दैन नि बेबी, सब्जी जाऊ न।
ल ल, योभन्दा अगाडि चाहिँ टिनको वरिपरि बेरा राखेर चाहिँ नि घर निर्माण कार्य थियो अथवा उहाँहरूको कोठालाई चाहिँ त्यसरी संरक्षित गरिएको थियो, बनाइएको थियो भने अब भने चाहिँ यो 5 इन्चे वाल लगाएर चाहिँ नि यति बेला
हजुर पर्दैन बेबी, यहाँ के पो लागेन तिमी?
सुरक्षित गारा हात्तीलाई आएर हुन्छ नि एकैचोटि भत्काउन नसक्ला कि भनेर चाहिँ यति बेला उहाँहरूले चाहिँ नि यो इँटाकै वाल हुन्छ नि अब दाताहरूकै सहयोगबाट चाहिँ यति बेला उहाँले बनाइराख्नु भएको भन्ने कुरा जानकारी छ।
दुईवटा ल्याउ त, दुईवटा तिनवटा ल्याउ त।
दर्शक महानुभाव, हामी देख्दैछौँ यति बेला उहाँ लीलाबहादुर बुढाथोकीज्यूलाई पनि उहाँहरू आफै नै यति बेला गरिराख्नु भएको छ, मिस्त्री लेबर अनि उहाँ चाहिँ छोरी रहेछ।
सानी खुट्टा किच्याउँछ होला, उताबाट ल्याउनु भएको भए हुन्थ्यो नि त।
ल,
बाबा जस्तै मूर्ख नहुँ न हौ तिमी।
हाम्रो माइला दाइ आफै नै यसरी लागिराख्नु भएको छ। लीला सर,
हजुर सर, नमस्कार।
यो घरको गाह्रो पनि सुरु भएको रहेछ हिजैदेखि भन्नुभयो यो होइन, के छ त?
हजुर हजुर, त्यो तगारी ल्याउनु भाउजू, तगारी ल्याउनु न, यहाँ तगारी राख्नु न। हजुर हजुर सर, हो। हिजोदेखि अब यो अस्ति हात्तीले छ नि सर, हात्तीले जुन एउटा चाहिँ छेद विच्छेद बनाएको घर हो, अब अहिले यसो विचार गरियो
हजुर,
बेबी
फेरि यो हात्ती चाहिँ अब फेरि आएर बा यो घरलाई क्षति पुर्याउने हो कि इँटाको गारो लाउनु, इँटाको यसो 5 इन्च गारो बनाइदिनु पाएदेखि घर पनि मजबुत हुन्थ्यो। फेरि यहाँ चाहिँ अति विपन्न हाम्रो माइला दाइ अलिक गरिब नै हुनुहुन्छ, हुन त हामी पनि गरिबै हो, नेपाली हामी प्रायः जसो सबै अब गरिब नै छौँ, त्यही पनि अब अरू मान्छेहरूभन्दा अलिकति फरक गरिब नै भएको कारणले गर्दाखेरि हामीले यसो योजना चाहिँ सोची बनाउँदै थियौँ।
फेरि 81 तपाईँको चाहिँ युकेबाट चाहिँ हाम्रो एकजना सरले 10,000 रुपियाँ दिन्छु लीला सर भन्दै फोन गर्नुभयो।
हजुर।
त्यस पछाडि फेरि हाम्रो पनि अलिकति आँट पनि बढ्यो, आश पनि भयो। अनि इन्डियाबाट पनि हाम्रो एकजना सरले पैसा 4,000 रुपियाँ पठाइदिनु भयो। नगरबाट पनि 10,000 रुपियाँ आउनको लागि तयारी भइरहेको छ। 24-25 हजार रुपियाँ त्यसै नै भयो। अब यसो विचार गरेको बिहान बेलुका आउँदाखेरि पनि बिचरा साह्रो निराश, घर परिवार बालबच्चाहरू पनि सानसाना, हाम्रो माइला दाइ पनि अब त्यस्तै, भाउजू त्यस्तै होइन। अनि 5 इन्चे गाह्रोको योजना बनाएको लगभग लगभग हेर्नु नि दाजुले, हाम्रो दाजु नि मिस्त्री हुनुहुन्छ कि घरधनी नै, यस्तो राम्रो गाह्रो लाउनु भएको छ।
अँ रहेछ, उहाँ आफै आउनुहुँदो रहेछ। हजुर
हिजो 12 बजेबाट गाह्रो सुरु गर्नु भएको, आज हिजो 12 बजेदेखि सुरु गर्नुभएको, आज एक दिन लगाउनु भयो।
हजुर, हिजो 12 बजेदेखि।
आज पनि बिहान अबेला अबेला थाल्नु भएको गाह्रो। अब ठेक्कैसँगले गाह्रो स्लिपिङ कस्ने बेला भइहाल्यो। अब भोलि हामी रड ल्याउँदैछौँ यसको लागि।
हजुर
अब त्यति 24,000ले त पुग्दैन, पुग्न चाहिँ त्यही पनि हामीले आश गरेका छौँ कि माइला दाईलाई र माइली भाउजूलाई, यो घर परिवारलाई र मलाई पनि माया गरेर अब बुढाथोकीले जे होस् त्यस्तो अवस्थामा चाहिँ सहयोग गर्दै रहेछ भनेर आवाज उठा चाहिँ यो आवाज सुनेर चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने आशा र भरोसा पनि हाम्रो देश तथा विदेशबाट पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, शुभचिन्तकहरूले, हामीलाई माया गर्ने दाताहरूले देखेर अलिकति केही सहयोग गरिदिनु भयो भने अवश्य पनि हामी यो घरलाई चाहिँ भित्र बाहिर प्लास्टर गरेर च्याकट्याक चुटुक बनाएर एकदम चाँडै सक्नको लागि पनि तयारी गर्दैछौँ सर।
हजुर हजुर
अब यसमा छानो छँदैछ, बिजुली छँदैछ, सबै थोक छँदैछ। हामीलाई सिर्फ यो वरिपरि हामी गाह्रो लगाउने हो र बिचमा दुईवटा कोठा पार्टेसन गरिदिने हो। यतिको लागि खासै धेरै पैसा लाग्दैन, त्यही 70, 75-80 हजार चाहिँ लाग्छ।
हजुर। जस्तो अहिले चाहिँ यो गाडी यतासम्म पनि ल्याउनु भएको छ, पहिला त यता यो रुम कोठामा मात्रै भन्ने कुरा थियो होइन?
हो यहाँ यस्तो भयो, हाम्रो माल दाइले र माइली भाउजूले के भन्नुभयो भनेदेखि मलाई, भाइ अब बरु कोठा नभए पनि केही फरक परेन, उता नभए पनि केही फरक परेन, हात्ती आउँदाखेरि यताबाट आउँछ, हामीलाई साह्रो डर लाग्छ। अब यहाँ गाह्रो भयो भने त कमसेकम हामी बाँच्थ्यौँ होला, हामीलाई राति डर पनि हुँदैन, त्रास पनि हुँदैन। यो गाह्रो देखेपछि हात्ती पनि लगभग लगभग उतातिर भाग्ला, फेरि हमेसी इँटाको गाह्रो हात्तीले भत्काउँदैन, के गर्नु भाइ भनेर हिजो मलाई बोलाएर दाजु भाउजूले नि सल्लाह लिनुभयो। मैले पनि यसो विचार गरेँ, हो पनि, अब घर धनीले भनेको कुरा हामीले पनि मान्नुपर्छ। अब डर सबै थोक लुकाउन सकिन्छ, डर लुकाउन सकिँदैन भन्छन् होइन जसले पनि। बिचराहरू उहाँहरूलाई अब हिजो अस्ति यो घर चाहिँ छेद विच्छेद बनाइदिएको, अब झलझली आँखामा छ त्यो हात्तीको सुँडो कोठामा पस्दाखेरि कस्तो भयो होला, यी बालबच्चाहरू कसरी भगाउनु भयो होला राति, अब छोराछोरीहरू कसरी भगाउनु भयो होला हामी। अनि मैले पनि यसो विचार गरेँ, हामीले पनि सोच्नै पर्छ बुझ्नै पर्छ भनेर गाह्रो चाहिँ यता हाम्रो वारपारे लाग्छ यति चाहिँ, र उताको र उताको लाग्छ, बिचमा एउटा पार्टिसन लाग्छ। बरु यो चाहिँ अब हामीले चाहिँ पहिले अलिकति मात्रै लगाउने भनेको थियौँ, फेरि अब यो हात्तीको लागि हो हो हजुर हजुर बरु कोठा पार्टिसन नगर्ने, यो गाह्रो चाहिँ सिधा यति गाह्रो चाहिँ पुरै लगाउँ भनेर चाहिँ उहाँहरूको अनुरोध, उहाँहरूको उतापट्टि पुरै होइन सर, उतापट्टि हामी लगाउँदैनौँ।
यो पाटो चाहिँ वारपारै लाग्छ, जस्तो यो पार्टेसन गरेको ठाउँमा मात्रै लगाउने कुरा थियो होइन? यो पाटो उतापट्टि चाहिँ होइन, उतापट्टि चाहिँ होइन, यो पाटो चाहिँ लगाएर अनि फेरि अर्को गाह्रो चाहिँ यहाँ बस्छ, यहाँ बस्छ, यहाँ बस्छ,
हजुर अर्को गाह्रो, हजुर हजुर अर्को गाह्रो चाहिँ यहाँ बस्छ, अर्को गाह्रो यहाँ बस्छ होइन, हामी यहाँ लगाउँछौँ अर्को गाह्रो चाहिँ।
रुम भयो त्यस पछाडि।
यो चाहिँ कोठा भयो, अनि बिचमा एउटा पार्टिसन गर्छौँ इँटाले पुग्यो भने यदि कोही दाताहरूले माया गरेर अब यो हात्ती पीडित हाम्रो माइला दाइ माइली भाउजूलाई बचाउनको लागि अब ठिकै छ, हामीले पनि अलिकति 5 बोरा सिमेन्ट दिँदाखेरि 2000 रुपियाँ दिँदाखेरि चाहिँ उहाँको चाहिँ परिवारको व्यवस्थापन हुन्छ भन्ने सोचेर दाताहरूले त्यति सहयोग गरिदिनु भयो भने अवश्य पनि यो बिचको पनि एउटा कोठा हामीले बारिदिने र यहाँदेखि उठा बारिदिने। यताकोपट्टिको पास चाहिँ हात्तीभित्र नपसोस् भनेर हो सर, यो चाहिँ गाह्रो तलसम्म लगेपछि हात्तीभित्र नपसोस् भनेर हो।
हजुर। तर यो 5 इन्चेले पनि त थाम्न त नथाम्ला नि होइन र?
भइ थाम्छ नि सर। अब यसलाई स्लिपिङ यसमा रड हालिन्छ सर, रड हानेर बिम पुरा वरिपरि हामीले त्यो गरिन्छ।
हो र? ए
अनि भित्र बाहिर प्लास्टर गरेपछि घर त कहाँ पहिले पहिले अब धरानमा 3 तलेसम्म घर अब 5 इन्ची गाह्रोमै त बन्छ नि सर, डह्रो हुन्छ नि सर यो त। अब इँटा पनि फेरि काहीँ अब त्यस्तो उयोहरू इँटा होइन, एकदम एक नम्बर इँटा हो है।
डरै हुन्छ गाह्रो।
हामीले अस्तिको झारेको इँटा पनि हाम्रो दाताहरूले दिएको पैसा चाहिँ हामी जहाँ पायो त्यहीँ हामी खर्च पनि गर्दैनौँ।
बाबा समाइदिनु।
जहाँ जुन चिजमा हामीले पैसा माग गरेका छौँ त्यही चिजमा हामी खर्च गर्छौँ। र दाताहरूलाई यो घर चाहिँ कम्प्लिट भइसकेपछि यो घर हस्तान्तरण गर्ने दाताहरूलाई हामीले सम्मान गर्ने पनि एउटा कार्यक्रम पनि तयारी गरिरहेका छौँ।
ए
र माया गर्नुहुने दाताहरूले 1000 इँटा भए पनि 2 बोरा सिमेन्ट भए पनि सहयोग गरिदिनु भयो भने चाँडोभन्दा चाँडो यो घर कम्प्लिट हुन्छ। हेर्नु न कस्तो राम्रो गारो लाउनु भएको छ दाजुले, गारो चाहिँ एकदम राम्रो लाउनु भएको छ,
ओहो हो, उहाँ आफै पनि मिस्त्री हुनुहुँदो रहेछ। उहाँ के भन्छ नि अब न जान्ने मिस्त्री हुनुहुँदो रहेछ।
एकदम जान्ने मिस्त्री हुनुहुँदो रहेछ सर।
यो उहाँले
हजुर सर, मिस्त्रीको लागि त लाइसेन्स बनेको छ सर,
ए लाइसेन्सै छ।
ए लाइसेन्स छ कि मान्छेहरूको?
लाइसेन्स बनेको छ सर। हजुर सर।
ए अनि दिदी
हजुर सर, म अरू त
अब हिजो चाहिँ तपाईँहरूले टिन लाउन पाए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो होइन, अहिले त अनि पुरा रातै इँटाको गारो लाउनु भएछ त।
हजुर सर होइन सर, म के भन्दै चाहन्छु भने हजुरहरूले गर्दाखेरि मैले अब भोलिको दिनमा हिजोको दिनमा टिन लाएर भए पनि मेरो बालबच्चाहरू यसो मुन्टोको लुकाउने ठाउँ भए पनि म बनीबुटो गरेर पनि पाल्थेँ होला भन्ने थियो सर। तर मेरो लीला सर, सविता बहिनी, दिलकुमारी बहिनी, लीला सर हजुरहरूले गर्दाखेरि यतिकोसम्म इँटाको गाह्रो जोड्नु पाएँ सर।
हजुर
तर यसो वरिपरि लगाउनु पाएँ, एउटा कोठा बनी बकाइदा बनाउनु पाएदेखि यसो एक गुन्टो दाउरा बेचेर हुन्छ कि अर्काको हलो कोदालो गरेर हुन्छ कि मेरो छोराछोरीहरूलाई खुवाउनु पाएँ, पढाउनु पाएँ। ए आज यस्तो अरे भन्दाखेरि बा केही गर्छ कि केही हुन्छ कि भन्ने मलाई मनमा तरास नभएदेखि सर म धेरै खुसीका दिन थियो।
हजुर
र यति नै अब के भन्नु होइन, सरहरूले अहिलेसम्म त गरिराख्नु भएको छ, अझै पनि गर्नुहुन्छ कि बा केही हुन्छ कि भन्ने मलाई धारणा धेरै पनि छ सर।
हजुर हजुर
म यति नै भन्छु होइन। हिजोको दिनसम्म म अब टिनै बेरेर भए पनि मेरो छोराछोरीहरू अब एक भारी दाउरा लान्छु, 200-250 बेच्छु, 50 रुपियाँ भाडा लाग्छ, 200 रुपियाँ ल्याउँछु, 1 किलो चामल ल्याउँछु, 100को चामल कति आउँछ, 80 रुपियाँ किलो भन्छ, 80 रुपियाँ किलो भन्दा 100को चामल कति आउँथ्यो र भुटुन पनि ल्याउनु पऱ्यो। अब सागसब्जी न्युट्रेला भनौँ, तेल भनौँ, तेललाई पनि 110-20 परिहाल्थ्यो।
हजुर हजुर
मलाई यही धेरै गुनासो थियो। तर मेरो दिलकुमारी बहिनी र सविता बहिनीले गर्दाखेरि थोरै कुरा लीला सरलाई चलाउनु भयो र लीला सरले मलाई धेरै भर्थेक, किन अब हामीले नजाने पनि उहाँहरूले बोलिदिनु भएको छ होइन, उहाँहरूले अब धेरै मान्छे चिन्नु भएको छ, बोलिदिनु भएको छ।
हजुर
मलाई यतिसम्म बर्थेक भइराखेको छ। जब तब मेरो यति गाह्रो भयो सर, मलाई अब त मेरो घर बनिने रहेछ, मेरो छोराछोरी म पाल्ने रहेछु, मेरो घर चाहिँ बकाइदा भयो भने मेरो छोराछोरी त म पालिहाल्छु नि। र मेरो घर दह्रो होस्, मेरो घर दह्रो नै मेरो आत्मा दह्रो हो, मेरो घर भयो भने मेरो आत्मा दह्रो भयो। मेरो हेर्नु 10 वर्षकोदेखि लिएर 5 वर्षकोसम्म मेरो बच्चा छ, यो बच्चा लिएर म हिजोको दिनमा कसरी भागेँ होला, तर भोलिको दिनमा मैले भाग्नु नपरोस् सर। मलाई यति नै खुसी छ, म धेरैभन्दा धेरै खुसी
खुसी हुनुहुन्छ तपाईँ? आज यो गाह्रो यति लाग्दै गर्दाखेरि तपाईँ मेरो घर बन्ने रहेछ भने खुसी हुँदै,
मलाई मेरो मात्रै गाह्रो यति लाग्यो सर, तर मलाई के छ, मेरो बिल्डिङ घर बनिएछ त भइसक्यो सर मलाई।
बिल्डिङ घर बने जस्तो लागिराखेको छ।
हजुर हजुर, मलाई यतिसम्म लागिरहेको छ भन्दैछु होइन। मेरो अब 5 वर्षको दिन लिएर 10 वर्षको दिन लिएर मेरो यो सबैभन्दा ठुलो नानी 12 वर्षको भयो, मेरो छोरा 10 वर्षको भयो, मेरो कान्छी छोरी 5 वर्षको भयो।
12 वर्षको
र यस्तो लाला बेला लिएर मैले भाग्नुभन्दा यतिसम्म मेरो सरहरूले यति गरिदिनु भयो, मलाई के छ अहिले मेरो त बिल्डिङ घर भयो। म कतिसम्म म खुसी भएँ।
बिल्डिङ घर भइसक्यो।
भोलिको दिनमा मैले 200-250 दाउरा बेचेँ भने पनि 50 रुपियाँ भाडा तिरेँ भने पनि हप्ता दिन खाने तेल मैले 15 दिन पुऱ्याएँ भने पनि 200को चामल ल्याएँ भने पनि म धेरै दिन पुऱ्याउन मलाई मेरो क्षमता बढिसक्यो सर। म यतिमै खुसी छु। र हजुरहरूले म अरूभन्दा धेरैभन्दा धेरै बोल्न पनि जान्दिनँ, म बिरामी पनि छु, मेरो क्षमताले पनि भ्याउँदैन।
हजुर
मलाई अरूभन्दा के लाग्छ भने मेरो सानो पेटको बिराम छ, भोलिको दिनमा म केही भएँ भने मेरो श्रीमानले केही तलमाथि पऱ्यो भने मेरो बालबच्चा बिजोग हुन्छ कि, म दबाईभन्दा पेलौँ, म राम्रो हुँ, सन्चो हुँ, निको हुँ, मेरो छोराछोरीको भविष्य बनाऊँ र मेरो घर राम्रो होस्, यति मात्र छ सर।
हजुर हजुर। तपाईँको छोराछोरी यहाँ हुन्, इँटा बोक्दैछन् अहिले, उहाँहरू पनि खुसी हुनुहुन्छ
हजुर, इँटा बोक्दैछु, खुसी, एकदम खुसी। मेरो नानी के भन्छ, मम्मी हाम्रो पनि इँटा लाएको घर भयो, अब त हामीलाई हात्तीले मार्दैन, अब त हामी ग्वार भन्दा ग्वार पाउँछौँ नि। मेरो नानी त्यस्तो भन्छ।
त्यसो भन्दैछन्।
मेरो नानी त्यस्तो भन्छ। मेरो सानो 5 वर्षको नानीले के भन्छ, हजुर सर हिजो अस्ति आउँदा हाम्रो त घर छैन भत्क्यो भनेको थियो, तर मेरो नानीले अहिले के भन्छ, मम्मी हाम्रो त बिल्डिङ घर हुने भयो, हामी त अब हजुरले हामीलाई पढाउनु हुन्छ नि, अब हजुर भोलिको दिनमा मलाई जाँच फिस दिनुहुन्छ नि, नभए त म स्कुलै जाँदिनँ।
ओहो, मलाई नै भन्नुभएको थियो,
अब मेरो 5 वर्षको नानीले त्यसो भन्दैछ।
त्यसो भन्दैछिन्।
हजुर
कडा हुनुहुँदो रहेछ उहाँ, भन्छन् पनि, हो नानी घर बन्दैछ बन्दैछ, खुसी हुनुहुन्छ?
हजुर नानी।
खुसी हुनुहुन्छ?
सबैभन्दा ठुलो छु म त।
हो? ओहो ल,
मलाई यति नै मात्र खुसी छ सर। अब
भनेपछि हिजोको दिनमा टिन थियो, त्यो टिनै लाउँदाखेरि पनि हुन्थ्यो हुन त होइन, तर पनि त्यतिले मात्रै भोलि यदि हात्ती आइगयो भने सुरक्षित नहोला भन्ने भयो होइन।
हजुर अहिलेको रूपमा इँटाको गाह्रो लाग्यो, हजुर इँटाको गाह्रो लाग्यो, हजुर यति नै मात्र छ। तर मलाई
यो इँटाको गारो लगाउन पाए राम्रो हुन्थ्यो भन्ने थियो।
राम्रो हुन्थ्यो भन्ने छ, तर मलाई एउटा कुरो के पनि छ भन्नुहुन्छ भने सर, मेरो दुःखको कुरा हजुरलाई बिलाना मैले गाएँ जस्तो मेरो आमालाई गाउने दुःखको कुरा मैले हजुर सरलाई गरेँ। तर भोलिको दिनमा मेरो सानो पेटको रोग छ, म छु, मैले एउटै मात्र औषधि 4460 रुपियाँको खाँदैछु।
हजुर हजुर
तर भोलिको दिनमा म केही फ्याट्टा भएँ भने पनि मेरो एउटा छोरा दुईवटा छोरी छ, मेरो श्रीमानले बनीभुतो गरेर टुखल गएर पनि ल्याएर ढिलो टुटो बनाएर खुवाउन सक्नुभयो भने म धेरै खुसी छु सर, यति मात्र हो।
हजुर हजुर
हजुर हजुर म धेरैभन्दा धेरै खुसी छु।
खुसी हुनुहुन्छ?
र संसारमा मेरो बाउ मेरो आमा मलाई जन्म दिने मेरो बाउ आमाभन्दा मेरो लीला सर सबैभन्दा म्यान ठुलो हुनुहुन्छ।
हजुर।
किन हुनुहुन्छ? हजुरले कति कुरा बोलिदिनु भयो, हजुरले कुरो कहाँदेखि कहाँ पुर्याउनु भयो, हजुरले केसम्म कुरो बोल्नु भयो र मेरो घर यतिको बनियो। म त यो कुरो बोल्न जान्दिनँ, मलाई थाहा छैन। म किन म साँच्चै भन्यो भने नगरपालिका गएँ भने म भित्र बाहिर निस्किन जान्दिनँ सर, तर हरेक कुरा उहाँले गरिदिनु भएको छ। अहिलेसम्म सर मैले मेरो ससुराबाको अंश लिएर बसेको छुइनँ सर, मैले यो आफै जोडेको हो सर।
छैन, आफै जोड्नु भएको।
आफै मैले एक भारी दाउरा बेचेँ, दुई भारी दाउरा बेचेँ, तर मैले बिहान र बेलुकामा 2 किलो खान्थेँ भने सर मैले 1 किलो खाएँ।
बचाउनु भयो 1 किलो, बचाएर किन्नुभयो।
हजुर मैले अर्थात् म हजुरलाई भन्दैछु, मेरो दिनमा 50 रुपियाँ खर्च हुन्थ्यो भने सर मैले 50 रुपियाँ 25 रुपियाँ बचत गरेँ, 25 रुपियाँ खर्च गरेँ।
हजुर, त्यसो गरेर दुःख गरेर चाहिँ बनाउनु भएको यो।
हजुर हजुर मैले दुःख गरेर मैले 10 रुपियाँ जोडेँ। म यो ठाउँमा बसेको भने मात्रै 12 वर्ष भयो, मैले यति गरेर जोडेँ। र मेरो श्रीमानले पनि पहिलेको दिनमा 300 रुपियाँ हाजिरीमा काम गर्नुहुन्थ्यो, अहिले खाइलाई 1000 रुपियाँ पाइराख्नु भएको छ र लाइसेन्स बनिएको छ र त्यसरी गर्दै हुनुहुन्छ। अब चाहिँ भनेको मलाई मात्रै के छ भने मलाई मात्र भित्री रोग लाग्यो, तर यो रोग लागे पनि मेरो श्रीमान सतर्कमा बस्योस्, मेरो घर बकाइदा बनियोस्, मेरो छोराछोरी हेरचाह होस्, म खुसी छु सर।
खुसी हुनुहुन्छ?
हजुर म खुसी, धेरै धेरै धन्यवाद हजुर।
खुसी।
म यति नै खुसी छु।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, जब यो
हजुर तर मैले मेरो जन्मदेखि बाबुआमा जतिको पनि मैले मेरो लीला सरलाई चाहिँ मैले पाएको थिइनँ, किनभने कुन ठाउँमा कस्तो बोल्नुपर्छ, कुन ठाउँमा कस्तो बोल्नुपर्छ, को मान्छेलाई कस्तो बोल्नुपर्छ मलाई थाहा थिएन सर, मलाई थाहा छैन अझै पनि।
हजुर हजुर
तर उहाँले मलाई धेरै धेरै किन यतिसम्म सहयोग दिने मान्छे म पाउँदिनँ पनि, यति नै हो सर। म धेरै बोल्नु पनि जाँदिनँ, म रोगी पनि छु।
हुन्छ हुन्छ
हजुर सर,
हुन्छ, धेरै धेरै धन्यवाद।
हस् धेरै धेरै धन्यवाद सर।
दर्शकबिन, उहाँको यति
अब यति घर बनिए तापनि म राम्रोसँगले गरेर पाएँ खाए तापनि हजुरहरूले टाइम टाइममा आएर हेरिदिनुहोस्, यो मान्छेले कसरी गरेर खाँदैछ, यो मान्छेले कति पैसा कमाउँदैछ, कति पैसा बचत गर्दैछ, यो मान्छे कुन कुन लाइनमा हिँड्दैछ। यतिसम्म हजुरहरूले हप्तामा नसके नि महिनामा एकचोटि आएर हेरिदिनुहोस्। यतिसम्म धेरै धेरै मलाई धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद। जसरी अहिले यो इँटाको वाल लाग्दै गर्दाखेरि बडो खुसी हुनुहुँदो रहेछ दिदी। उहाँले भन्दै हुनुहुन्थ्यो यो इँटाको घर बन्दैछ, मेरो पनि मेरो घर चाहिँ अब बिल्डिङ बन्दैछ भन्ने खालको उहाँले चाहिँ आभास गर्नुभएको छ। पक्कै पनि मै यो ठाउँमा भएको भएदेखि पनि टिनको बेरामा कोठोमा बस्न म साँच्चीकै रातको समयमा असुरक्षित हुन्छ नै होला होइन। तर आज उहाँलाई के लागिरहेको छ भनेदेखि मेरो घर इँटाको बन्दैछ, मेरा छोराछोरीलाई चाहिँ यो इँटाको घरभित्र चाहिँ सुरक्षित ढङ्गबाट राख्न सक्छु होला भन्ने एक किसिमको उहाँको मनोशय हो भन्ने मैले बुझेको छु। सुरक्षित बरु जहाँ जे गरेर भए पनि दुःख जेलो गरेर लिएर खाउँला, तर मेरा छोराछोरीहरूलाई चाहिँ सुरक्षित कोठामा राख्न सकौँ भन्ने पक्कै पनि उहाँको चाहिँ एउटा खुसी हो भन्ने मलाई लाग्छ। अहिले भर्खरै उहाँले भन्नुभएको कुरा दर्शक महानुभाव। जे होस्, अब इँटा पनि निकै नै रहेछ। यो इँटाले कतिसम्म उहाँले पुर्याउनुहुन्छ होइन, केही नपुग्ला कि नत्र भनेदेखि यो इँटा पनि उहाँले ल्याइसक्नु भएको रहेछ। उहाँ आफै नै मिस्त्री भएको हुनाले गर्दाखेरि यहाँनिर फाल्टो फरक मिस्त्री ल्याएर लाउनु पनि पर्ने अवस्था देखिएन दर्शक महानुभाव। सिर्फ सामान ल्याए मात्रै भइदिने अथवा हुने भन्ने खालको कुरा चाहिँ यति बेला मैले बुझेको छु दर्शक महानुभाव। यसरी यो अब भने चाहिँ यो चाहिँ वारपार रहेछ। अब चाहिँ यहाँदेखि फेरि सानो एउटा कोठो बनाउने, त्यहाँ आफ्ना छोराछोरीहरूलाई लुकाउने, रातको समयमा सुताउने उहाँको चाहना भन्ने खालको अहिले भर्खरै मैले बुझेको छु। बडो खुसी व्यक्त गर्नुभएको छ। पक्कै पनि सम्पूर्ण दाताज्यूहरूलाई धेरै ठुलो रकम पनि लाग्ने रहेन रहेछ भन्ने खालको कुरा पनि हामीले सुनेका छौँ। यदि तपाईँहरूले सक्नुभयो भनेदेखि दुई चार पैसा तपाईँहरूले एउटा दुईवटा इँटा अथवा एउटा एक बोरा सिमेन्ट पनि दिन सक्नुहुन्छ, उहाँलाई सघाइदिन सक्नुहुनेछ। तपाईँहरूले बिहान उहाँको कुरा सुनिहाल्नु नै भयो होइन। यति खुसी छिन्, यति गाह्रो लगाउँदै गर्दाखेरि भरेदेखि यो पुरै गाह्रो लागेर चाहिँ आफ्ना छोराछोरीलाई राख्ने बनाइसकेपछि झन् कति खुसी होलिन्। पक्कै पनि त्यो दिन पक्कै पनि आउँछ नै भन्ने मलाई लाग्छ दर्शक महानुभाव। तपाईँहरूले यदि कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला, मनकारी मनहरूको मन मनमा चाहिँ पुर्याइदिनु होला भन्न पनि म चाहन्छु। बडो विपन्न वर्गका चाहिँ नि उहाँहरू परिवारहरू हुनुहुँदो रहेछ दर्शक महानुभाव।
हो
टाइम सक्यो अनि खोजे खोजे खोजे
अब लीला सर, जस्तो हामी अन्तिममा छौँ होइन, अब यति गाह्रो लाग्दै गर्दाखेरि पनि बडो खुसी हुनुहुँदो रहेछ उहाँहरू।
हजुर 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 एकदम एकदम खुसी हुनुहुन्छ बिचरा, एकदम खुसी हुनुहुन्छ।
अहिले भर्खरै मात्रै थाहा पाएँ होइन, मेरो घर चाहिँ बिल्डिङ बन्दैछ भनेको चाहिँ उहाँहरू एकदमै खुसी हुनुहुन्छ होइन।
हो हो एकदम खुसी हुनुहुन्छ।
के भन्न चाहनुहुन्छ?
मैले समाजमा यत्रो अहिलेसम्म मैले समाजमा धेरै कामहरू गर्दै आएँ सर, साना ठुला राम्रा नराम्रा, तर मैले गरेको अहिलेसम्मको काममध्येमा यति खुसी हुने परिवार अहिले मैले भेटेको थिइनँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यति खुसी भइदिनु भयो कि एउटा पीडित एउटा चाहिँ उहाँ चाहिँ हाथीले उहाँलाई अलिकति समस्या निम्त्याएको थियो।
म यही भन्छु त, मेरो बाबा मम्मीले पनि यतिसम्म सहारा गर्नुभएको थिएन, उहाँ सरले मलाई यति गर्नुभयो। तर मेरो जन्म दिने बाबा आमा नै उहाँ सर हुनुहुन्छ।
बोल्दा के किन बोल्नु
एउटा कुरो के छ भने यति खुसी हुनुभएको छ कि यो परिवार मलाई देखेर ऊ तल बाटोमा आउँदै गर्दाखेरि पनि साह्रो खुसी हुनुहुन्छ। मलाई एकदम यति खुसी लागिरहेको छ र हाम्रा शुभचिन्तक ज्यूहरूले र सहयोगी मनका धनीहरूले सहयोग सकेको सहयोग यो माइला दाइलाई माइली भाउजूलाई गरिदिनु भयो भने यो परिवारलाई राम्रोसँग व्यवस्थापन गर्नको लागि चाहिँ हामी पनि सकेको जानेको बुझेको साथ सहयोग गर्छौँ र हामी पनि बिहान बेलुका आएर आफूले मलाई मिस्त्री गर्नु त आउँदैन, त्यही इँटा दिन मसला बनाउन मसला दिन चाहिँ आउँछ, त्यति चाहिँ हामी पनि काम गर्न सक्छौँ। र थोरै समय निकालेर भए पनि म आफ्नो गाउँबाट यहाँ पनि आउने गरेको छु सर।
बेबी।
म पनि
यदि दाताहरूले त्यस्तो यो घरलाई पूर्णता दिनको लागि दुई चार पैसा, धेरै ठुलो पैसा यहाँ चाहिने देखिएन होइन, हामी सबैजनाले दुई चार पैसा मात्रै दिन सकियो भने नि यो घर बन्ने देखिन्छ होइन।
हो हजुर दुई चार हो हजुर हो
किनभने उहाँ आफै नै मिस्त्री गर्नुहुँदो रहेछ, सिर्फ सामान मात्रै भए उहाँले आफै नै गरिहाल्नु हुँदो रहेछ होइन।
हजुर हो हो सिर्फ सामान हेर्नु न।
यदि त्यस्ता दाताहरू हुनुभयो भने तपाईँको मोबाइल नम्बर तपाईँहरूले दिन सक्नुहुन्छ।
हस् धन्यवाद। हाम्रो दाताज्यूहरूलाई म मोबाइल नम्बर भन्न चाहन्छु म 9823484546, 9823484546, 9842150642, 9842150642।
र म एउटा
यो नम्बरमा चाहिँ उहाँसँग
हजुर
कुरो भन्न चाहन्छु, अब हजुर म के भन्छु भनेदेखि अब सहयोग भनेको भन्दा पनि लीला सरको चाहिँ अनुहारै मात्र देख्न पाए पनि मैले कति सहयोग पाएँ होला नि।
चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ।
मेरो बाबा मम्मीले त मलाई यस्तो सहयोग गर्नुभएको थिएन र मैले थोरै थोरै हल्का बाख्रालाई घाँस काट्न आउनुभएको थियो दिलकुमारी बहिनी, त्यहाँदेखि उहाँले भन्नुभयो सविता बहिनीलाई, मैले मात्र कुरो चुन्नुभयो लीला सरलाई। र लीला सरले भनेको मैले आफूले जन्माएको छोराछोरीलाई यतिसम्म चेप्न सक्दिनँ थिएँ होला, तर लीला सरले हामीलाई यतिसम्म चेप्नु सक्नुभएको छ।
किन उफ्रिँदैन?
म यसमा खुसी छु। र लीला सरले बाटोमा भेट्दा पनि सरले एकै वचन बोलिदिनु भयो भने पनि कतिसम्म मलाई सहारा हुन्थ्यो होला नि। यसमा म धन्यवाद छु, यसमा म धेरै खुसी छु।
हुन्छ, धेरै धेरै धन्यवाद माइला दाजु। अब हामी अन्तिममा छौँ होइन। अब तपाईँको घर जुन सुत्ने ठाउँ रुम छ, सबै भत्ताभुङ्ग छ, अहिले चाहिँ तपाईँहरूले कहाँ सुत्दै हुनुहुन्छ, कसरी त्यो चाहिँ बच्चाहरूलाई चाहिँ सुताइराख्नु भएको,
यहाँ भुइँमा यसरी यहाँ अलिअलि देखाइदिनु सर बिचराहरू केटाकेटी सुत्नको लागि यहाँ यी यसरी भुइँमा।
अब अहिले
अनि रातिको समय कसरी सुत्नुहुन्छ त?
त्यही त भनेको त बिजोग छ क्या, बिजोग छ सर।
हेर्नु सर, वरिपरि आगो बाल्छु, नानीहरू गोला गाँडेको चिया
यहाँ हेर्नु न, यो बिचरा यी यसरी भुइँमा।
समस्या छ, यसो भल्दा भुल्छौँ।
अब त्यहाँ इँटाको गारो लगाएको छ, त्यहाँ इँटाको गारो लगाएको छ, यता खुल्लै भुइँमा ओछ्यान लगाएको छ।
अब यसरी
अब जस्ताको तस्तै क्या यो चाहिँ।
जहाँसम्म अनि म चाहिँ के भन्छु भने, हे भगवान् आज त हावा हुन्डरी नआए हुन्थ्यो, हे भगवान् आज त मेरो छोराछोरी बचाउनु भए हुन्थ्यो।
अनि तनाव यस्तो बिजोगले अब गर्दैछौँ, अब गरिराखेका छौँ कामहरू।
अन्त ठाउँ छैन,
ठाउँ छैन सर, ठाउँ छैन।
ऊ त्यो परतिर पनि अलिक ऊ साँघुरो हुनाले
अनि हे भगवान् दिनभरि हावा आएर राति त शान्तै भइदिए हुन्थ्यो।
अनि रातभरि कसरी सुत्नु त अनि उसो?
यसै गरी यस्तै सुत्छु।
यसै गरी हेर्नु न,
चारैतिर आगो फुक्नुहुन्छ अरे।
आगो त यहाँनिर ठुटा जोडेको छु, यहाँनिर ठुटा जोडेको छु।
आगो लगाइरहेको छौँ। ठुटा छ त्यता त्यता छ, अनि यता
ए
अनि हे भगवान् अब जब बेलुका भयो 5 बज्यो, हे भगवान् आज त हावा उनीहरू नआए हुन्थ्यो, पानी नआए हुन्थ्यो।
पनि छ।
हे भगवान् मेरो छोराछोरी कहाँ लाने होला नि ईश्वर भगवान्। अनि लीला सरको नम्बर अगाडि राख्नु, आपत्ति पऱ्यो भने त हजुरलाई फोन गर्ने हो। अनि मेरो श्रीमानले के भन्नुहुन्छ, हजुर राति आएर पनि त हजुरले के चाहिँ ओत दिन सक्नुहुन्छ होला र नि, चुप लागेर सुत न है, भगवान्को कृपा हो भन्नुहुन्छ। हे भगवान्। अनि नानी यहाँनिर बस्छ, मेरो छोरा यहाँनिर, मम्मी भगवान्को कृपा गर्नु न, बा हावा उनीहरू आउँदैन।
आमामामा त्यसले लुगा
मेरो बाबुले भन्छ।
नगर
अब यस्तो तरसमा सुतेको छु।
हल्ला गर्छ, हल्ला गर्छ, लु हल्ला गर्नु
अनि अघिको दिनमा चाहिँ मैले के भने भने यहाँभन्दा 1 घन्टा अगाडि एउटै कोठा मात्रै बकाइ त बनिहाल्यो
यो केटा सुतिरहेको
यहाँ हेर त, यहाँ हेर कसले गरेको यो?
पनि त मेरो नानीहरू लिएर सुत्थेँ, अनि अरू कोठा बनिन्थ्यो होला भने। अनि नानीको बाबालाई पनि भने, बाबा सरलाई फोन गर्नु न, एउटा कोठा बकाइदा बनाइहालौँ, अनि म छोराछोरी लिएर सुत्छु, हजुरले दुःख गर्न पाउनुहुन्छ, बिस्तारोसँगै काम गर्न पाउनुहुन्छ।
दादाले हो।
हेर्नु त यो लाला बाला म कसो गर्ने होला, भरे हुट्ट पटास हावा उनीहरू आँधी बेरी आउँछ, म यो नानीहरू कहाँ लिएर जानु नि भन्दै भन्छु। ए नआत्याउ न, चुप लाग, भगवान्ले हामीलाई बचाइहाल्नुहुन्छ नि, हाम्रो जे हुनुहुन्छ सर हुनुहुन्छ, छोडिदेऊ भन्नुहुन्छ। अब यी ओछ्यान रेडी भइसक्यो सर, हेर्नु ओछ्यान रेडी भइसक्यो,
यहाँ ओछ्यान रेडी भइसकेको, आजको यो रात बच्चाहरूलाई सुताउने ओछ्यान यही हो।
रेडी भइसक्यो,
अनि पानी आयो भने त फेरि बाछिटाले सिधै यहीँ हान्ने देखिन्छ त।
यही हो,
यहीँ हान्छ सर।
सिधै यहाँ।
पानी आयो भने त बसिरहेको त तना पारिहाल्छ।
अनि नानीहरू
त्यसो भए त यो वाल त छिट्टै नै लगाउनु
यस्तो बिजोग
अब तिनवटा
पर्ने देखियो त।
वाल अब
नानी छन्।
यति
छिट्टै वाल
एकापट्टिको वाल मात्रै लाउन
चाहिँ भोलि र पर्सिमा
हजुर हजुर
सकियो भने पनि
चाहिँ कम्प्लिट गरिहाल्नु पर्ने छ।
सर,
बाइचान्स अब यहाँ हो।
अब दिनदिनै हावाहुरी, हिजै मात्रै पनि हावाहुरी आयो क्या आएन।
हजुर। अनि अहिलेको
अब सामान चाहिँ अलिकति यो सिमेन्टहरू, इँटाहरू, त्यो बालुवाहरू चाहिँ हामीले यो सामान चाहिँ नटुटाउन पाएदेखि अलिकति चाँडै नै यो घर कम्प्लिट गर्नको लागि पनि हामी तयारी गरिरहेका छौँ।
हालमा चाहिँ
सामानले धोका दियो भने चाहिँ अलिकति दाजुभाइहरूलाई पनि धोका, हामीलाई पनि धोका हुने सम्भावना चाहिँ देखिन्छ यहाँ।
गाह्रो होला फेरि।
त्यही त।
होइन, अहिलेको हालमा चाहिँ म के सोचेको छु भने वरिपरि गाह्रै मात्र उठे पनि मेरो लीला सर, तर मेरो बाउआमा, मेरो जन्म दिने आमा लीला सर र यति भइदिए त यति गाह्रो मात्रै, एउटै कोठा मात्रै गाह्रो।
अस्ति हामीले हात्ती आउँदाखेरि
मेरो नानीहरू, यो नानी यहाँ बस्छ, यहाँ छोरा छ, यहाँ छोरा, यो छोरा यता बस्छ, अर्को छोरी यता बस्छ। मम्मी मम्मी उताबाट आउने हो कि मेरो मम्मी, उताबाट आउने हो कि मेरो मम्मी, मेरो मम्मी बचाऊ, मलाई बचाऊ भन्छन्। अब म कसरी बचाउने, सकेसम्म त म बचाउन कोसिस गर्दैछु नि, तर के गर्नु सर, यस्तै छ स्थिति। तर सकेसम्म लीला सरले गरिराख्नु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद।
अब यहाँ
र हामी गरिब, म तनाव पीडित, म जस्तो नहुने, मेरो कुनै हालतमा मेरो शत्रु पनि म जस्तो नहुने नहोस् भने म त भइहालेँ, तर यस्तो नहोस्।
हुन्छ दिदी, हुन्छ, हस् हुन्छ दिदी, हामीले तपाईँको कुरा बुझ्यौँ होइन, तपाईँ खुसी हुनुहुन्छ होइन।
हजुर सर, हजुर सर। म धेरैभन्दा धेरै मलाई
अस्ति हामीले हात्ती जहाँनिर हात्तीले चाहिँ तहस नहस बनाएको थियो, आज त्यो ठाउँमा चाहिँ जे होस् काम सुरु भइरहेछ।
हजुर, यस्तो यस्तो वाल बसिरहेको।
हाम्रो दर्शकबिनहरूलाई, शुभचिन्तकज्यूहरूलाई देखाइदिनु होला बुद्धि सर।
अनि मेरो श्रीमानले अघि पनि के भन्नुभयो भने यहाँ अब यस्तो यो रट हो कि के भएदेखि ल एकजना साथी भए गाह्रो चाहिँ तोडफोड गरिहाल्थेँ, अनि हजुरले भन्दै हुन्थ्यो
यो उसमा अब यतातिर चाहिँ अलिकति गरेर अब भोलि बिहान म रड यहाँ रड ल्याइदिनु पर्नेछ। यो स्लिपिङ कस्ने बेला भइसक्यो।
अच्छा
अब भोलि बिहानै रड चाहिँ यहाँ चाँडैभन्दा चाँडो, आज म रड यहाँ ल्याइदिउँला भनेको थिएँ, आज भ्याइनँ। भोलि चाहिँ बिहानै रड ल्याइदिएर स्लिपिङ कसाइहाल्नु पर्नेछ भोलि चाहिँ आफैलाई।
अच्छा, उहाँ आफै गर्नुहुन्छ नि त्यो, उहाँ आफै गर्नुहुन्छ नि त्यो, सामान भएपछि गर्नुहुन्छ नि,
हजुर हजुर, उहाँ आफै गर्नु, हाम्रो माइला दाइ हजुर गर्नुहुन्छ,
आफै गर्नुहुन्छ सर,
सबै गर्नुहुन्छ है।
एकदम गर्नुहुन्छ।
सामान
सबै कुरा आफै गर्नुहुन्छ। मिस्त्रीको त
हजुर
कतिको खुसी हुनुहुन्छ त
लाइसेन्सै भनेको छ।
होइन, म एकदम अस्ति हिजोसम्म कुन अवस्थामा थिएँ र अहिले कुन अवस्था हो त जे गर्नुहुन्छ त तपाईँलाई चाहिँ एउटा मान्न पर्ने भगवान् चाहिँ तपाईँलाई रहेछ।
तपाईँको घर?
हजुर आउनु त अनि अब हामी
हजुर,
अब मेरो यस्तो अवस्था चाहिँ यो हुँदैछ, अब भयो होइन, अब यति भइसक्यो, हुँदैछ, काम सुरु छ,
अब बन्ने नै रहेछ भन्ने लाग्न थाल्यो।
काम सुरु भइसकेको छ। म योभन्दा अगाडि हिजोको दिनसम्म म तनावै तनाव थिएँ, के हो कसो हो भन्ने। अब तपाईँलाई भेटेपछि यो अब कामहरू चल्दैछ हाम्रो, अब चलिराखेको छ।
हजुर, भनेपछि हिजोको भन्दा आज निकै परिवर्तन छ।
आज परिवर्तन हुँदैछ, भोलि के के होला। अब यो यस्तो मा धेरै त्यसमा चाहिँ म हौसिला छु, तपाईँको आशा विषयमै चाहिँ बसिरहेको छु।
भन्ने आशा छ।
तपाईँले केही साथ सहारा दिनुहुन्छ भन्ने मलाई एकदम विश्वासै छ, अझै पनि विश्वासै छ, विश्वासै छ र त्यसमा म ढुक्क राखेको छु।
विश्वास छ।
तपाईँहरूले सामान मात्रै भयो, सामान झरो भने पनि काम चल्दै गर्छ।
यहाँ सामान मात्रै भयो भने पनि तपाईँ सबै बनाउनुहुन्छ नि?
केही बिग्रे टुटो केही हुन लाग्यो भने बरु तपाईँले ए भएन यहाँ कस्तो भयो भन्ने एउटा आउँछ।
होइन होइन, यो तपाईँले अब यो के अरे गारो लगाइहाल्नु हुँदो रहेछ, प्लास्टर पनि गरिहाल्नु हुँदो रहेछ।
अनि गाह्रो होइन, यो मैले अहिले यो काम गरेको भनेको अहिले 12 वर्ष भयो, 12 वर्ष भयो।
12 वर्ष भइसक्यो।
10 वर्ष सम्म चाहिँ अब 4 वर्षसम्म चाहिँ इँटा र बालुवा बोकियो, किनभने त पहिला हात हालिएको थिएन, त्यो कारणले गर्दा इँटा बालुवा बोकियो। अलिअलि अलिअलि गर्दै चेपचाप भयो। अनि ठेकदारले पनि जा त्यहाँ फलाना ठाउँमा गएर गरिआइज, धेरै ठाउँमा गएर गरिआइज, जान्ने त खासै थिएन र पनि टापल टुपल गर्दै गर्दै अनि त्यहाँदेखि सिकेर जे होस् यसो अलिअलि एउटा चाहिँ थियो, अलिअलि जानिँदै थियो।
सिक्नुभयो,
त्यस पछाडि जानेपछि ए म जान्नै परेछु भनेर झन् साह्रो त्यस लाइनमा गइयो। अनि त्यहाँबाट ठेकदारलाई पनि अब यो इँटा मिस्त्री यो गर्ने त ठेकदारबाट न गरिन्छ। ठेकदार गर्दै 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 गएर अहिले चाहिँ एउटा ठेकदार चाहिँ भएको हो छुइनँ, जे होस् यसो हाम्रो यस्तो एउटाको यो अलिकति त्यो लिस्ट चाहिँ नगरपालिकाबाट
मिस्त्री भइयो भनौँ न।
मिस्त्री जे होस् मिस्त्री गर्नु चाहिँ तपाईँलाई आउँछ।
पनि मिस्त्री गर्नु आउने भइयो।
मिस्त्री यस
अब खासै त होइन, यतिकोले काम चाहिँ जहीँ पनि चलिराखेको छ अहिलेसम्म।
चलिरहेको छ।
यही हो। यसरी हामी लगायत प्लास्टर
ओए म भत्तै सुत्दिनँ, एक्लै
यसो बुटासम्म चाहिँ यो साधारण गरिरहेको छु, काम त चलिरहेको छ। अब यस्तै छ। अब तपाईँहरूलाई अहिलेसम्म हिजोको दिनमा कस्तो, भोलि त कस्तो थाहा हुँदैन, अहिलेसम्म चाहिँ यहाँसम्म पुगिराखेको छु। र तपाईँले गर्दा अन्तिममा अब आशा तपाईँहरूको अझै पनि आशै छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
भोलि भत्किन्छ
दर्शकबिन, यति बेला एकदमै उहाँहरू खुसी हुनुहुन्छ भन्ने कुराको हामीले उहाँहरूकै मुखरबिन्दुबाट चाहिँ सबै शब्दहरू चाहिँ हामीले सुनिसकेका छौँ।
फेरि भरे कहाँ बस्ने?
योभन्दा खुसी
तपाईँ त्यो कुरो तानिदिनु त नानी खेल्छ कि माडी हौ, भरे कहाँ सुत्नु हो, त्यो कुरो तानिदिनु न।
होइन, यो त्यही गर्नु गरेको यो केटाकेटी यो खातै हो।
कहाँ मिल्छ भन्ने खालको सम्मान चाहिँ उहाँहरूको चाहिँ नि हामीले पायौँ दर्शक महानुभाव। त्यही हो, अब यो साइडमा चाहिँ यो वारपारै गाडी गारो लगाउने कुरा रहेछ भनेदेखि यो रुमलाई चाहिँ यहाँदेखि पार्टिसन गरेर चाहिँ लाने कुरा रहेको भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। उहाँहरूको सुताइ पनि यो खालको छ। रातमा चाहिँ यहीँ सुत्नु हुँदो रहेछ, वरिपरिबाट चाहिँ खुल्ला छ, पानी आयो अथवा हावा आयो भने बाछिटाले सिधै भेट्ने देखिन्छ होइन।
हावा आयो
जति सक्दो उहाँहरूले अब यो वाल लगाइसकेपछि त त्यस्तो नहोला होइन वाल, तर अब भोलि निकै उठ्ला होइन त वाल
होइन, भोलि सिलिङमा समय लाग्छ सर,
भोलि जान्छ,
सिलिङमा फेरि
भोलि उठ्दैन, पर्सिबाट चाहिँ उठ्छ सर।
भोलि पर्सि चाहिँ पर्सि चाहिँ कोनी कोनी
पर्सिबाट मात्रै, भोलि वाल उठ्दैन,
यो भएको इँटाले पुग्छ कि पुग्दैन यो?
अलिक पुग्दैन होला, अलिक पुग्दैन सर,
अलि पुग्दैन,
यतालाई चाहिँ यति चाहिँ
अलिक नपुग्ने भयो,
थोरै नपुग्ने।
पुग्ला, यति चाहिँ पुग्ला।
अलिक नपुग्ने भयो इँटा,
अघि नै पनि मैले कुरा गरेँ, अलिकति बढाउनु पर्थ्यो बाबा भनेको होइन, सर हुनुहुन्छ।
अलिक नपुग्ने भयो इँटा चाहिँ। अब ठिकै छ, हाम्रो चाहिँ शुभचिन्तकज्यूहरू, सहयोगी मनका धनीहरू र भगवान रूपी जो सहयोगी मनका धनीहरू भगवानको रूप लिएर आइदिनु भयो भने अवश्य पनि इँटा पनि हामीलाई पुग्छ, कलर पनि पुग्छ, सिमेन्ट पनि पुग्छ, रड पनि पुग्छ, प्लास्टर सबै कम्प्लिट हुन्छ। र भगवान रूपी जो हाम्रा दाताहरूलाई हामी यो चाहिँ घर चाहिँ सम्पन्न गरेको दिन चाहिँ उहाँहरूलाई हामी सम्झिने पनि छौँ र उहाँहरूलाई सम्मान स्वरूप हामी नाम वाचन पनि गर्नेछौँ र उपस्थिति पनि गराउनेछौँ।
ल ल, thank you so much, धेरै धेरै धन्यवाद। ल सबैजनाले छुटौँ है अब चाहिँ, ल ल छुटौँ, हस् हस्
हस् हस् हजुर, हस् हस्, धेरै धेरै धन्यवाद।
ल दाजु हजुर लाग्यो है।
ल।
हुन्छ त, हस्।